अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन भयो। एउटा विषय प्रदेश सभा खारेज गर्ने भन्ने त्यो डकुमेन्टमा यो कुराहरू पनि उल्लेख भएर आयो।
छ।
तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ?
रास्वपाको यसमा धारणा बुझ्नको लागि विगतका दस्तावेजहरू र अन्तर्वार्ताहरू, उहाँहरूको स्पिचहरू हेर्नुपर्ने हुन्छ र उहाँहरूले चाहिँ नै यो कुरा कुनै नयाँ कुरा भनेको होइन जस्तो मलाई लाग्छ। उहाँहरूको इन्टेन्ट चाहिने संहिताको पक्षमा देखिन्न कि, यसले गर्दाखेरि आम मानिसमा यो कुराको कन्फ्युजन क्रिएट भएको हो कि प्रदेश सभा खारेज गरेर प्रदेश परिषद बनाउने भन्नुहुन्छ उहाँहरू।
रास्वपाले पारित गरेको डकुमेन्ट अनुसारको हुने सङ्घीयताको मोडल कस्तो हो?
काठमाडौँ र लोकल बीचमा सबै काम हुन सक्छ प्रदेश नभए पनि। सो यो प्रदेश जबरजस्ती ल्याइएको शक्तिविहीन प्रदेश छ। रास्वपाले कल्पना गरेको योभन्दा पनि कम शक्ति भएको प्रदेश। संहिता आयो भने गरिबी घट्छ भन्ने यो गरिबी निवारणको प्रोजेक्ट होइन कि नेपालमा फेडरलिजम, जुन कि रास्वपाको वैचारिक लाइनसँग म्याच खाँदैन। धेरै समयसम्म बहिष्करणमा परेका मानिसहरूलाई राज्यको मूलधारमा पुर्याउने एउटा गोरेटोमा हिँडाउनको लागि नेपालमा संघीयताको परिकल्पना गरिएको हो। सबै पार्टीको दस्तावेजहरू पढ्दाखेरि सबैमा राम्रा कुरा देखिन्छ, सबैमा केही विरोधाभासका कुराहरू देखिन्छ। 23 पेजको रवि लामिछानेजीको दस्तावेज र 8 पेजको स्वर्णिम वाग्लेजीको दस्तावेज पढ्दाखेरि प्रदेश सभा खारेजीको कुरामा बढी डिबेट देखिरहेको छु अहिले। तर सबभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर छ। यहाँ के भनेको 7 नम्बर बुँदामा भने सामाजिक न्यायको स्वरूप धान्न सकिने लोक कल्याणकारी राज्यको आकारमा निर्भर रहनेछ। रास्वपा परिणामको समानताभन्दा अवसरको समानतामा विश्वास गर्दछ। हो, यो जुन स्टेटमेन्ट हो कि तपाईँ प्रोसेसमा समानता खोजेको हो कि रिजल्टमा समानता खोजेको हो, सबैभन्दा क्रक्स कुरा यो। बहुमत पाउनु नौलो कुरा होइन नेपालको इतिहासमा, संसदीय इतिहासमा। यहाँ सबभन्दा ठुलो समस्या भनेको दुईटा प्यारलल हाइट भएका नेताहरूको बीचमा
व्यवस्थापन,
व्यवस्थापन हो। रविजी र बालनजी चाहिँ मिलेर यदि 5 वर्ष चलाउनु भयो भने सायद राम्रो गर्न सक्नुहुन्छ। छोटकरीमा बुझ्दाखेरि डिसिजन मेकिङ, लिडरसिप सेलेक्सन र पोलिसी मेकिङ, यो तिनवटा कुराको बारेमा पार्टीभित्र संस्थागत संरचनाहरू बनेको छ कि हेपाजाइडली हुन्छ। अहिले रविजी र बालनजीले सहमति गर्नुभयो, रविजी निर्विरोध, बालनजी स्वतः वरिष्ठ नेता।
वरिष्ठ नेता।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले प्रथम महाधिवेशन सम्पन्न गरेको छ। 4 वर्ष अगाडि स्थापना भएको पार्टीले पहिलो पटक यो महाधिवेशन गरेको हो र धेरै प्रतिनिधिहरू यो महाधिवेशनमा ल्याएको छ र यो महाधिवेशनबाट केही राजनीतिक दस्तावेजहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पारित गरेको छ। यद्यपि यी दस्तावेजहरू पारित गर्ने क्रममा प्रतिनिधिहरूले धेरै छलफल गर्न चाहिँ पाएनन्, तर ती प्रतिवेदनहरू पारित भइसके पछाडि तिनले एक प्रकारको राष्ट्रिय बहस पनि सिर्जना गरिसकेका छन् र ती डकुमेन्टमा कतिपय प्रावधानहरू आएका छन्। ती प्रावधानहरूका विषयमा सामाजिक क्षेत्रमा, राजनीतिक वृत्तमा पनि त्यसको बहस चलिरहेको छ। यसै सन्दर्भमा आज हामी राजनीतिक विश्लेषक तुलानारायण शाहसँग कुरा गर्छौँ। यहाँलाई स्वागत छ अनलाइन खबरमा।
धन्यवाद।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन भयो र यो प्रथम महाधिवेशन हो। 4 वर्ष अगाडि खुलेको पार्टीको महाधिवेशन भएको थिएन र यो चाहिँ प्रथम महाधिवेशन अगाडि नै यसले चाहिँ 2/3 करिबको जनमत ल्याएर अहिले सरकार पनि निर्माण गरिरहेको छ र यो सत्तारूढ पार्टी पनि हो। र यो सत्तारूढ पार्टीले कस्ता खालका डकुमेन्ट ल्याउँछ, उसले हाम्रो राजनीतिक कोर्स कता लैजान खोजेको छ भन्ने विषय चाहिँ एकदम चासो थियो र यो चासोहरूलाई, कतिपय चासोहरूलाई चाहिँ सम्बोधन गर्ने गरी यो महाधिवेशनमा डकुमेन्टहरू पनि आए। सभापतिले पेश गर्नुभयो रवि लामिछानेले, उपसभापति स्वर्णिम वाग्लेले पेश गर्नुभयो, त्यस्तै अरू साङ्गठनिक प्रतिवेदनहरू पनि आएका छन्। र यो प्रतिवेदनहरूलाई लिएर हेर्दाखेरि चाहिँ अहिले एउटा विषय यो प्रदेश सभा खारेज गर्ने भन्ने त्यो डकुमेन्टमा यो कुराहरू पनि उल्लेख भएर आयो।
छ।
यो कुराले एक प्रकारको बहस सिर्जना गरेको छ। तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ?
धेरै धेरै धन्यवाद। हैन, पहिलो कुरा त अब राष्ट्रिय स्वतन्त्र पार्टी जुन रूपमा सुरु भयो र जसरी चाहिँ छोटो अवधिमा जनमत प्राप्त गर्यो, निश्चय नै यसको अधिवेशन र यसले पारित गर्ने दस्तावेजहरू महत्त्वको विषय हो। र तपाईँले भने जस्तै यहाँ चाहिँ नि डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको जुन डकुमेन्ट छ त्यसमा चाहिँ नि प्रस्तावनामा नै यो कुरा उल्लेख छ। अरू पनि कुराहरू उल्लेख छ, जस्तो कि अब विभिन्न खालका कुराहरू को संशोधनको कुरा गरिएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि लिएर सबै कुरा। त्यसमा एउटा चाहिँ प्रदेश सभा खारेजीको कुरा आएको छ र अहिले चाहिँ अब चर्चामा अलिकति मिडियामा त्यो बढी आयो, तर मलाई लाग्छ यो दुवै डकुमेन्ट डाक्टर स्वर्णिम वाग्लेद्वारा प्रस्तुत र रवि लामिछानेजीद्वारा प्रस्तुत दुवै डकुमेन्ट पढ्दाखेरि त्योभन्दा अलिकति बढी सेन्सिटिभ कुराहरू अरू बुँदाहरूमा पनि मैले देखेको छु जसको बारेमा चर्चा भएको छैन र सायद त्यो गर्न बढी सान्दर्भिक हुन्छ। तर प्रदेश सभा खारेजीको कुरा चाहिँ त्यसमा आएको छ र मलाई यसमा खालि के भन्नु छ भने यो कुरा यहाँ छोटकरीमा आएको छ। यो कुराको रास्वपाको यसमा धारणा बुझ्नको लागि विगतका दस्तावेजहरू र अन्तर्वार्ताहरू, उहाँहरूको स्पिचहरू हेर्नुपर्ने हुन्छ र उहाँहरूले चाहिँ नै यो कुरा कुनै नयाँ कुरा भनेको होइन जस्तो मलाई लाग्छ। पहिलो निर्वाचन 79 को जुन इलेक्सन भएको थियो त्यति बेला पनि उहाँहरूले यो कुरा भनेको, त्यति बेलाको दस्तावेजमा पनि
त्यो चुनावमा त प्रदेश सभामा उहाँहरू भाग पनि लिनु भएन।
होइन, प्रदेश सभामा भाग लिनु भएन, तर दस्तावेजमा यो खालको कुराहरू त्यति बेला पनि थियो र अघिल्लो निर्वाचनको बेला पनि उहाँहरूको चाहिँ प्रदेश सभा खारेजीको कुरा चाहिँ आएको छ। उहाँहरूको तर्क के हो भने कि सङ्घीयता नै खारेज हुनुपर्छ भन्न खोज्या होइन, भनेको त्यो छैन, डकुमेन्टले पनि भनेको छैन, उहाँहरू अन्तर्वार्तामा पनि त्यो कुरा भन्नुहुन्न, तर उहाँहरूको इन्टेन्ट चाहिने सङ्घीयताको पक्षमा देखिन्न कि होइन। यसले गर्दाखेरि आम मानिसमा यो कुराको कन्फ्युजन क्रिएट भएको हो कि प्रदेश सभा खारेज गरेर प्रदेश परिषद बनाउने भन्नुहुन्छ उहाँहरू, होइन। त्यसैले यो डिबेटलाई यदि हामी बुझ्ने हो भने यो के हो भने कि रास्वपा जो आजको नेपालमा सबैभन्दा ठुलो पार्टी र छोटो समयमा सबैभन्दा जबरदस्त जनमत पाएको पार्टीले सङ्घीयतालाई कसरी हेरेको छ, कस्तो सङ्घीयताको कल्पना गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अनुमानमा कल्पनामा कस्तो खालको सङ्घीयता छ, त्यो एउटा कुरा भयो। अर्को अभ्यासमा भइराखेको सङ्घीयता, हामी जुन 10 वर्षदेखि अभ्यास गरिराखेको छौँ त्यो सङ्घीयता र सङ्घीयताका पक्षधर भनेर चिनाउने शक्तिहरूले कल्पना गरेको, माग गरेको सङ्घीयता, यो तिनटाको बिचमा तारतम्य नमिलेर यो बहस अहिले अगाडि आएको हो। यो तिनटामा फरक छ।
जस्तो तपाईँले तिनवटा विषय भन्नुभयो होइन, यसमा छुट्याएर हेरौँ।
हजुर, प्लिज।
अहिले हामीले गरिरहेको प्र्याक्टिस कस्तो हो अनि सङ्घीयताको माग गर्ने जुन समुदाय, जुन भेग या विभिन्न खालको समूहले मागेको छ नि त, तिनले मागेको सङ्घीयता कस्तो हो र अहिले रास्वपाले पारित गरेको डकुमेन्ट अनुसारको हुने सङ्घीयताको मोडल कस्तो हो?
हो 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 हो, एकदम राम्रो। अहिले हामीले अभ्यास गरेको सङ्घीयता प्रदेश जबरजस्ती देखिएको छ, त्यसमा प्रदेशको कुनै खास औचित्य छैन। अहिलेको संरचनागत व्यवस्था जुन प्रदेशको भूगोल मात्रै छ, प्रदेश सभा छ, मुख्यमन्त्री छन्, सबै कुरा छन्, तर त्यसलाई अधिकार दिएको छैन, होइन।
प्रदेशको भूगोल मात्रै छ,
सो यो प्रदेश नभए पनि स्थानीय तह र सङ्घीय सरकार, केन्द्र र काठमाडौँ र लोकल बीचमा सबै काम हुन सक्छ प्रदेश नभए पनि। सो यो प्रदेश जबरजस्ती ल्याइएको, अनिच्छापूर्वक ल्याएको जस्तो देखिन्छ, शक्तिविहीन प्रदेश छ। रास्वपाले कल्पना गरेको योभन्दा पनि कम शक्ति भएको प्रदेश, त्यो खास गरी अहिले कमसेकम थोरै भए पनि पहिचानलाई थोरै भए पनि पहिचान स्वीकार गरेको देखिन्छ।
समेटेको
रास्वपाले परिकल्पना गरेको प्रदेश चाहिने प्रशासनिक सङ्घीयता हो उहाँको, होइन। त्यहाँ चाहिँ प्रदेश सभा हुन्न, त्यहाँ निर्वाचनबाट प्रदेश सभा सदस्यहरू चयन हुन्न। जस्तो अहिले जुन प्रदेश सभाको काम के हुन्छ भने कानुन बनाउने, बजेट बनाउने, सरकार चयन गर्ने, होइन।
सङ्घमा जस्तो छ प्रदेशमा पनि त्यही मोडल छ हाम्रो।
प्रदेशमा त्यस्तो छ। त्यस्तो खालको परिकल्पना रास्वपाको डकुमेन्टमा पाउँदैन, योभन्दा कमजोर र प्रशासनिक खालको। र माग गर्नेहरूले योभन्दा बलियो प्रदेश खोजेको छ, होइन। माग गर्नेहरूको प्रायः जसो अब यो तराईको पार्टीहरूबाट, मधेसवादी पार्टीहरूबाट यसको माग भएको नेपालमा। र मलाई लाग्छ उहाँहरूको जुन जति बेला माग गर्नुभयो उहाँहरूले त भारतको सङ्घीयतालाई भारतको प्रदेशहरूले देखेर उहाँहरूले कल्पना गर्नुभयो। त्यसैले उहाँहरू के भन्नुहुन्छ भने प्रदेश सरकार बलियो हुनुपर्छ, प्रदेशले कानुन त बनाउँछन् तर प्रदेशले कर्मचारी भर्ना गर्न पाउनुपर्छ, प्रदेशले पुलिस भर्ना गर्न पाउनुपर्छ, प्रदेशको आफ्नो बन्दुक आफ्नो कलम भएन भने कसरी सरकार बन्ने, प्रदेश अन्तर्गत स्थानीय निकाय हुनुपर्छ, स्थानीय निकायको निर्वाचन प्रदेशले गर्ने हो, सरुवा बढुवाको अधिकार प्रदेशको हुनु पर्यो भन्ने उहाँहरूले योभन्दा बलियो प्रदेशको परिकल्पना गर्नुभएको छ। सो माग गर्ने अभ्यासमा रहेको र रास्वपाले कल्पना गरेको यो तिनटाको बिचमा बिल्कुलै तारतम्य मिलिराखेको छैन, हैन? त्यो अहिलेको बहसको चुरो कुरो त्यो हो।
यो अहिले तपाईँले जस्तो प्रदेशलाई एकदम बलियो बनाउने भन्ने कुरा गर्नुभयो, म तपाईँलाई यो चुनावी अभियानको क्रममा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले जनकपुरमा गरेको भाषणको प्रसङ्ग पनि सम्झाउँछु।
हजुर,
उहाँले त्यहाँ गएर चाहिँ यो प्रदेशलाई चाहिँ बलगर बनाउनुपर्छ भनेर भन्नुभएको थियो र त्यो गर्ने क्रममा चाहिँ उहाँले जनकपुरको मान्छेले एउटा प्रशासकिक अधिकृत समेत फेर्न सकिरहेको छैन, त्यो भएर काठमाडौँ चाहिँ अब घुम्न जाने हो, सम्पूर्ण अधिकार लिन माग्न जाने होइन, अधिकार चाहिँ जनकपुरमा ल्याउने हो भनेर प्रदेशलाई बलियो बनाउने विषयमा कुरा गर्नुभएको थियो। अहिले आएका डकुमेन्टहरूले प्रदेशलाई बलियो बनाउन खोजेको छ कि छैन?
त्यो कुरा बोल्दैन। बालेन्द्रजीले जनकपुरमा जे भन्नुभयो मलाई लाग्छ त्यो उहाँको व्यक्तिगत धारणा जस्तो भयो। रास्वपाको अधिवेशनले पारित गरेको डकुमेन्टमा त्यो कुरा प्रतिबिम्बित भएको पाइँदैन र त्यो अब चुनावको मुखमा बोलेको कुराहरू कतिपय चाहिँ नि अब राजनीतिमा रणनैतिक हुन्छन्, त्यो कुरा चाहिँ नि यो डकुमेन्टले प्रतिबिम्बित गर्दैन।
जस्तो बालेनले त्यहाँ बोल्नु भएको अभिव्यक्ति, स्वर्णिम वाग्लेले ल्याउनु भएको अर्थ राजनीतिक प्रस्तावनामा उल्लेख प्रदेशसभा खारेजी भन्ने स्पष्ट वर्ड र यता रवि लामिछानेले पेश गर्नुभएको डकुमेन्टमा चाहिँ प्रदेशसभाको पुनर्संरचना भन्ने शब्द, यी कुराहरू सबै एउटै हुन् कि यसमा पनि केही कन्ट्राडिक्ट छ यी भनाइहरूमा?
हो, होइन, मलाई के लाग्छ भने रवि लामिछानेजीको दस्तावेज र स्वर्णिम वाग्लेजीको दस्तावेज र यस अघिको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाशित डकुमेन्टहरू जुन छन् ती सब एक लाइनमा छन्। यी सबै एक लाइन भनेको के हो भने अहिले जुन प्रदेश छ, अभ्यासमा जुन खालको सङ्घीयता छ, योभन्दा कमजोर सङ्घीयताको कल्पना देखिन्छ पढ्दाखेरि। कुनै शब्दले अब के छ भने कुनै एउटा लाइन पढ्नुभयो भने एकदम कडा कुरा पनि गरेको छ, एकदम पक्षपाती जस्तो पनि देखिएको छ। त समग्रमा जस्तो कि यो 8 पेजको डकुमेन्ट छ डाक्टर स्वर्णिम वाग्लेको र 23 पेजको डकुमेन्ट छ रवि लामिछानेजीको, यो डकुमेन्टलाई छुट्टा छुट्टै पढ्दा यसले के सन्देश दिएको छ अथवा सङ्घीयताको बारेमा के भन्न खोजेको छ, यसको इन्टेन्ट के छ भन्दाखेरि यो दुईटाको चाहिँ नि सेम देखिन्छ। तर तपाईँले उल्लेख गर्नुभएको जनकपुरको भाषणको सन्देश चाहिँ नि त्यो होइन, यो मिल्दैन यो तिनवटा कुरा।
जस्तो अब यो डकुमेन्ट त यसरी फरक तरिकाले आयो होइन, अब यसलाई फेरि यो डकुमेन्टमा भनेको कुरा लागू गर्नको लागि त फेरि अर्कै विधिबाट जानु पर्ला।
हजुर,
यसको जस्तो अहिले राष्ट्रसभाको झन्डै 2/3 छ केन्द्रमा, तर फेरि प्रदेशमा त्यो खालको छैन, राष्ट्रिय सभामा अर्कै खालको संरचना छ। अहिले यसलाई एक प्रकारको पोलिटिकल डकुमेन्ट र भावी दिनमा आफ्नो राजनीतिक एजेन्डा चाहिँ के हो भन्ने कुरा खुलाउने खालको डकुमेन्ट चाहिँ यो रह्यो।
हो हो।
अब यसले चाहिँ जस्तो प्रदेश सभा खारेज भइसकेपछि प्रदेशको एक्जिक्युटिभ पावर चाहिँ फेरि केन्द्रबाटै निर्देशित हुन सक्ने खालको मोडलको कुरा चाहिँ यो डकुमेन्टले गरेको देखिन्छ। त्यसो भए
अब यो डकुमेन्टको भाव त्यही भाव बोकेको जस्तो म बुझ्छु, होइन? र यस अघिका दस्तावेजहरू पढ्दाखेरि पनि के भनेको छ भने कि प्रदेश सभा अहिले धेरै माननीयहरू भए, यसले खर्च बढी भयो, त्यसैले यसलाई खारेज गर्नुपर्छ र एउटा सानो काउन्सिल, प्रोभिन्सियल काउन्सिल बनाउने जुन त्यहाँका स्थानीय तहका निर्वाचित प्रतिनिधिहरूले भोट दिएर छान्ने र उसले नै कानुन बनाउने भन्ने र मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित हुने, यस अघिको दस्तावेजहरूले, रास्वपाको दस्तावेजहरूले त्यो भन्छ। त्यसैले यो सबै कुराको जडमा यदि हामी पुग्ने हो भने अब यही कुरालाई हामीले एक्जाजरेट गरेर बुझ्नुभन्दा पनि मेरो यसमा निवेदन के छ भने त्यसो भए रास्वपाले देखेको सङ्घीयता कस्तो हो, नेपालमा कल्पना गरेको सङ्घीयता कस्तो हो, यो बुझ्नको लागि रास्वपाको समग्र राजनीतिको दृष्टिकोण हामीले बुझ्नुपर्छ कि रास्वपा कस्तो खालको पार्टी हो, कुन समयमा यसको उदय भएको हो र यसले आगामी दिनमा गर्न खोजेको राजनीति कस्तो हो भन्दाखेरि यो यदि हामीले यो प्रश्नको अलिकति हामी यसमा अलिकति हामी विमर्श गऱ्यौँ भने रास्वपाको यो अहिलेको जुन डकुमेन्ट छ त्यो डकुमेन्ट पनि त्यससँग हामी क्लियर गरी बुझ्न सक्छौँ।
हजुर, यो डकुमेन्टमा पनि कतिपय कुराहरू छ, त्यसमा म तत्कालै अर्को प्रश्नमा आउँछु। अहिले तत्कालै यो विषयमा चाहिँ जस्तो प्रदेशको जुन संरचना बन्यो, त्यो संरचना बनिसके पछाडि यो दुईटा चुनावबाट जसरी त्यहाँको सत्ताको लुछाचुँडी भयो, जसरी यहाँ बजेट एलोकेसन भयो र त्यो बजेट कतिपय ठाउँमा अनियमितता पनि भयो, दिएकै बजेटहरू त्यो खर्च गर्न नसक्ने खालको अवस्था पनि भयो र त्यसको कारणले गर्दाखेरि चाहिँ केन्द्रले एउटा खालको काम गरिरहेको छ, स्थानीय तहले गरिरहेको छ, तर प्रदेशले केही पनि गर्न नसकिरहेको। यसमा चाहिँ अधिकार नपाएको कुरा मात्रै होइन कि भएकै अधिकारको पनि राम्ररी सदुपयोग गर्न नसकेको कुरा पनि उठेको छ। यही कारणले गर्दाखेरि चाहिँ यो प्रदेशको संरचनै अर्को तरिकाले जाउँ भन्ने खालको मानसिकताहरू चाहिँ बन्न थालेको हो कि के लाग्छ तपाईँलाई प्रदेशको अहिलेको फङ्सन हेर्दाखेरि चाहिँ?
त्यो कुरा पनि हो, तर समग्र रास्वपाको चाहिने राजनीति जुन उसको मेन विचारधारा हो त्यो विकासवादी हो, होइन? र यसमा एउटा कुरा प्रश्न के हुनुपर्छ, नेपालमा सङ्घीयता जब आयो, जसले यसको लागि सङ्घर्ष गर्यो, जसलाई जति बेला यसको चाहिने संविधानमा स्थान पायो, त यो विकास द्रुत गतिमा गर्नको लागि सङ्घीयता ल्याएको होइन कि गरिबी घटाउने किसिमले, गरिबी सङ्घीयता आयो भने गरिबी घट्छ भन्ने यो गरिबी निवारणको प्रोजेक्ट होइन कि नेपालमा फेडरलिजम। पहिलो कुरा त यो क्लियर हुनु पर्यो कि जुन कि रास्वपाको वैचारिक लाइनसँग म्याच खाँदैन, होइन? नेपालमा सङ्घीयता आएको दुईटा कारणले हो। एउटा कुरा के भने नेपाली समाज विविध छन्, नेपाली राज्य र राजनीतिमा त्यसको प्रतिनिधित्व देखिएन र एउटा ठुलो तब्का नेपाली राज्य र राजनीतिबाट विमुख भए, सीमान्तकृत भए। सो यो जुन सामाजिक विविधता छ यसलाई राज्यसँग जोड्नको लागि एउटा टुलको खोजी गर्नु थियो, जसलाई सङ्घीयता मार्फत त्यो गरिया हो, होइन? नेपालमा धेरै समुदायहरू यस्ता छन् जुन कि भविष्यमा कहिले प्रधानमन्त्री बन्न सकिँदैन त्यो समुदायबाट भन्ने परिकल्पना हुन्छ विभिन्न कारणहरूले, होइन? तिनले कमसेकम नेपाली राज्यमा प्रधानमन्त्री बन्न नसके पनि मुख्यमन्त्री बन्छन् भनेर यो पहिचान र प्रतिनिधित्वलाई स्थानीय स्तरमा ग्यारेन्टी गर्ने उद्देश्यले सङ्घीयताको डिजाइन गरे हो नि त। त्यसैले नेपालमा यो डिबेटको मेजर पोइन्ट नै यो हो के नेपालमा सङ्घीयताले विकासलाई अगाडि बढाउँछ, भ्रष्टाचारलाई रोक्छ अथवा भ्रष्टाचार हुँदैन भन्ने कुरा होइन कि नेपालमा सङ्घीयता ल्याएको जसको पहिचान सङ्कटमा थियो, पहिचानलाई संवैधानिक ग्यारेन्टी दिनको लागि जो काठमाडौँको राज्य सत्तामा सीमान्तकृत थिए, स्थानीय तहमा त्यहाँको राज्यमा प्रदेश प्रादेशिक संरचनामा त्यो शासक बन्ने लाइनमा जान्छ भन्ने उद्देश्य हो। त्यसैले यसको जुन अङ्ग्रेजीमा भन्छ नि एकोमोडेसन अफ डाइभर्सिटी र सेल्फ एन्ड सेयर्ड रुलको एस्योर गर्नको लागि हो कि जो कहिले शासन सत्तामा पुग्न सक्दैन उसले स्थानीय तहमा शासक बन्न उसको त अभिलाषा हुन्छ, अनि उसले त्यहाँ स्थानीय तहको शासनमा चाहिने आफ्नो भूमिका खोजेको हुन्छ। त्यसको लागि यहाँ फेडरलिजमको कन्सेप्ट ल्याएको हो। यहाँ चाहिने गरिबी निवारण, विकास, यी सबै कुराहरू हुने हुन्, नहुने होइनन्, तर प्रमुख कुरा त्यो होइन। नेपालमा फेडरलिजम ल्याउनुको मूल कारण विभेदको सम्बोधनको लागि, सङ्कटमा रहेको पहिचानलाई सम्बोधन गर्नको लागि र राज्यको मूलधारमा पुग्न नसक्ने धेरै समयसम्म बहिष्करणमा परेका मानिसहरूलाई राज्यको मूलधारमा पुर्याउने एउटा गोरेटोमा हिँडाउनको लागि नेपालमा सङ्घीयताको परिकल्पना गरिएको हो, ल्याइएको हो। तर रास्वपाको राजनीतिक लाइनमा के भन्छ भने ऊ त विकासवादी, उसको सबै डकुमेन्ट तपाईँले 100 बुँदे घोषणापत्रदेखि लिएर सरकार बनेपछि आएका दस्तावेजहरू र अहिले अधिवेशनमा आएका दस्तावेजहरू तपाईँले हेर्नुभयो भने समग्रमा रास्वपाको राजनीतिक लाइन के हो भने हामी विकास गर्छौँ, हामी विकासवादी पार्टी हो, हामी भ्रष्टाचार घटाउँछौँ र हामी रोजगार सिर्जना गर्छौँ। एकदम सही कुरा हो। त्यसैले यो सबै कुरा हुनुपर्छ, यसमा विमति छैन। तर यो सबै कुरा कसरी गर्ने भन्ने कुरामा बाटोमा चाहिँ मतभिन्नता रहेको
जस्तो अब यो डकुमेन्टमा अरू विषयहरू पनि धेरै छन्, हामीले प्रदेशमा मात्रै कुरा गरिरहेका छौँ, तर यो विषयमा धेरै विषयहरू यसले समेट्न खोजेको छ।
हो।
त्यसमा जस्तो यो सामाजिक न्यायको हिसाबले, समावेशिताको हिसाबले, सामाजिक न्यायको हिसाबले चाहिँ यो डकुमेन्टमा उल्लेख भएका विषयहरूलाई तपाईँले कसरी हेर्नुभयो? र यसमा मैले जोड्न खोजेको अर्को पनि एउटा विषय छ, जस्तो उहाँहरूले चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने भन्ने कुरा पनि जोड्नु भएको छ होइन। यो समावेशितासँग यो काहीँ न काहीँ जोडिन्छ होला, यो संविधान निर्माण गर्ने बेलामा पनि यस्तो बहसहरू चाहिँ चलेको छ। अर्को कुरा यहीसँगै मैले जोड्न खोजेको प्रत्यक्ष निर्वाचित कार्यकारी पनि भन्नुभएको छ होइन, यस्ता केही विषयहरू पनि आएछन् र सामाजिक न्यायको विषय पनि छ। यी कुराहरूलाई जोडेर हेर्दा कसरी बुझिन्छ?
प्रत्यक्ष निर्वाचित कार्यकारीको बारेमा पनि बोलेको छ, त्यो त संविधान संशोधन गरेपछि हुने कुरा भयो, सबै कुरा संविधान संशोधनसँग सम्बन्धित छ। तर तपाईँको दुईवटा कुरालाई म अहिले अलिकति एन्सर गर्ने कोसिस गर्छु। समानुपातिक, पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेको छ हुने, जुन दिन रास्वपाको 2/3 बहुमत पुग्छ संविधान संशोधन गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउने भन्छ। तर उसको सबै डकुमेन्टहरू पढ्दै जाँदाखेरि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा प्रतिनिधित्व कसको हुन्छ, के को आधारमा तपाईँ पूर्ण समानुपातिक गर्ने? जस्तो अहिले उसको डकुमेन्टहरू पढ्दै गर्दाखेरि दुईटा कुराले बल गरेको छ, जोड दिएको छ। एउटा उमेरको हिसाबले युवालाई प्रतिनिधित्व बढी हुनुपर्छ भन्ने कुरा हो, अर्को चाहिने महिलाको प्रतिनिधित्व सुनिश्चित गरेको छ लैङ्गिक हिसाबले। भनेपछि पूर्ण समानुपातिक तपाईँ महिला र पुरुषको कोणबाट खोज्नु भएको हो कि भनेपछि आधा जनसङ्ख्या महिला आधा जनसङ्ख्या पुरुष भनेपछि त्यो पनि पूर्ण समानुपातिक भयो। पूर्ण समानुपातिक उमेरको कोणबाट तपाईँले खोज्नुभएको हो कि उमेर समूहको हिसाबले प्रतिनिधित्व हुनुपर्छ कि तपाईँले पूर्ण समानुपातिक सामाजिक समूहहरूको कोणबाट खोजेको? नेपालमा 2062-63 भएको दोस्रो जनआन्दोलन, त्यसअघि भएको माओवादी जनयुद्ध र त्यसपछि भएको मधेस आन्दोलनहरू, मधेस लगायतका सीमान्तकृतहरूको आन्दोलनले सामाजिक समूहहरूको हिसाबमा के स्वीकार गर्यो नेपालको संविधानले भने कि यहाँ केही सामाजिक समूहहरू, जातीय समूहहरू जस्तो कि मधेसी, आदिवासी जनजाति, दलित, लैङ्गिक हिसाबले महिला, क्षेत्रीय हिसाबले कर्णाली लगायतका समुदाय पछाडि परेका छन्। यिनलाई राज्यमा मूलधारमा ल्याउनको लागि राज्य र राजनीतिमा आरक्षणको व्यवस्था गर्नुपर्छ भनेर स्वीकार गरेको संवैधानिक प्रावधान छ नि त। त्यो भनेको समानुपातिक निर्वाचन प्रणाली मार्फत राजनीतिमा आरक्षण भयो, राज्यमा चाहिँ नि तपाईँको निजामती लगायतका सरकारी सेवाहरूमा आरक्षण मार्फत ती समुदायहरूलाई कोटा छुट्याइएको छ। यो सामाजिक समूहको हिसाबले रास्वपाको दस्तावेजहरू पढ्दाखेरि सामाजिक समूहको हिसाबले पूर्ण समानुपातिकको कुरा त्यति साह्रो गरेको प्रष्टता देखिन्न, होइन? सो एउटा यो कुरा। दोस्रो जुन तपाईँको छ कि दोस्रो तपाईँको प्रश्न के थियो भने सामाजिक न्यायको हिसाबले यो दस्तावेज तपाईँ कस्तो देख्नुहुन्छ? यसमा अलिकति अन्तर्विरोध देखिन्छ यो दस्तावेज पढ्दाखेरि। म कुनै जजमेन्टल एप्रोचमा म कुरा गरेको छैन, राम्रो नराम्रो त्यो सब होइन, कसले के बोल्यो, किनभने सबै पार्टीको दस्तावेजहरू पढ्दाखेरि सबैमा राम्रा कुरा देखिन्छ, सबैमा केही विरोधाभासका कुराहरू देखिन्छन्। त्यसैले म राम्रो नराम्रोको कोणबाट भनेको होइन, म एनालिटिकल एप्रोचमा कुरा गर्दैछु। यो दस्तावेज 23 पेजको रवि लामिछानेजीको दस्तावेज र 8 पेजको स्वर्णिम वाग्लेजीको दस्तावेज पढ्दाखेरि सामाजिक न्यायको कोणबाट यो दस्तावेज कस्तो छ भन्दाखेरि यसमा अन्तर्विरोधहरू देखिन्छ, प्रष्टता देखिन्न। के देखिन्छ भने जस्तो कि तपाईँले स्वर्णिम वाग्लेजीको डकुमेन्टको तपाईँले पढ्नुभयो भने 3 नम्बर बुँदामा एकदम राम्रो कुरा गरेको छ। के भनेको छ भने नेपालमा संरचनागत विभेद भएको छ, यो कलङ्क हो, यसलाई चाहिँ सुधार गर्नुपर्छ, यसमा हामी काम गर्नुपर्छ, यसलाई सम्बोधन गर्नुपर्छ, एकदम राम्रो भनेको छ होइन 3 नम्बर बुँदामा। तर तपाईँले त्यही दस्तावेजको 7 नम्बर बुँदामा गएर पढ्नुभयो भने मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण कुरा यो 7 नम्बर बुँदा हो सामाजिक न्यायको कोणबाट। जबकि हामी प्रदेश सभा खारेजीको कुरामा बढी डिबेट देखिरहेको छौँ अहिले, तर सबभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर छ। यहाँ के भनेको 7 नम्बर बुँदामा भने सामाजिक न्यायको स्वरूप धान्न सकिने लोक कल्याणकारी राज्यको आकारमा निर्भर रहनेछ। रास्वपा परिणामको समानताभन्दा अवसरको समानतामा विश्वास गर्दछ। हो, यो जुन स्टेटमेन्ट हो कि तपाईँ प्रोसेसमा समानता खोजेको हो कि रिजल्टमा समानता खोजेको हो, सबैभन्दा क्रक्स कुरा यो हो। नेपालमा प्रोसेसमा समानता त असमानता कहिले थिएन। नेपालको लोकसेवामा जाँच दिनको लागि कसैलाई रोकिएको थिएन। नेपालको निर्वाचनमा भाग लिनको लागि, उम्मेदवारी दिनको लागि महिला, पुरुष अथवा जातीय हिसाबले दलित, गैर दलित कहिले पनि रोकिएको थिएन। तर यसको परिणाम के देखिएको थियो भने लामो समयदेखिको अभ्यासबाट कि महिला, यहाँको निर्वाचन प्रणालीको म कुरा गरौँ कि 6-7 वटा कुराहरू देखियो, प्याटर्न देखिएको थियो। महिलाहरू चुनाव नजित्ने, मधेसीहरू मधेसबाट मात्रै चुनाव जित्ने, आदिवासी जनजाति, थारू, मुस्लिम त्यहाँबाट मात्रै चुनाव जित्ने जहाँबाट उसको समुदायको जनसाङ्ख्यिक बाहुल्य छ, र खसारे समुदायको पुरुषहरू सबैतिरबाट चुनाव जित्ने। यो प्याटर्नको आधारमा 62-63 निर्वाचन प्रणालीलाई संशोधन गरिएको थियो। यसले के भनेको छ भने रास्वपाले परिणामको समानताभन्दा अवसरको समानतामा विश्वास गर्छ। यो भनेको के हो भने कि प्रोसेसमा सबैलाई इक्वल हुनुपर्छ, रिजल्टमा होइन। तर 62-63 को संविधानले के भन्यो भने प्रोसेस त सधैँभरि इक्वल थियो सबैको लागि, रिजल्टमा समानता खोजेको थियो। त्यसैले मधेसी, दलित, आदिवासी जनजाति, महिला लगायतका केही सीमान्तकृत समुदायहरूलाई विशेष व्यवस्था गर्नुपर्छ भनेर नेपालको संविधानले स्वीकार गरे हो नि त। अन्तरिम संविधानले यिनीमाथि विभेद भएको हो भन्ने स्वीकार गर्यो र अन्तरिम संविधानले नै यिनको लागि आरक्षणको व्यवस्था गरे हो। यो लाइनले चाहिँ नि त्यो कुरा भन्दैन। यसले के भन्छ भने, सर म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, झन् प्रश्न हुन्छ। 47को संविधानले के भन्यो भने कि नेपालको प्रतिनिधि सभाको निर्वाचनमा सबै पार्टीले, कुनै पनि पार्टीले कमसेकम 5% महिला उम्मेदवार हुनुपर्छ। उम्मेदवारीको कुरा गर्यो, परिणामको गरेन। के भयो?
48, 51, 56 तिनवटा निर्वाचनको परिणाम हेर्दाखेरि महिला दिदीबहिनीहरू पुग्न सक्नु भएन प्रतिनिधि सभामा, अपवाद बाहेक। त्यसैले 62-63 को आन्दोलनले के भन्यो भने कि त्यसपछि अहिलेको 72 को संविधानले कुनै पनि निर्वाचनको परिणाम आउँदाखेरि ती दलले समग्रमा 1/3 महिलाको प्रतिनिधित्व ग्यारेन्टी हुनुपर्छ। हो, यो 1/3 महिलाको प्रतिनिधित्व ग्यारेन्टी हुनुपर्छ जुन भन्यो त्यो परिणाममा ग्यारेन्टी गरे हो के। 47 संविधानले के गरेको थियो भने प्रोसेसमा ग्यारेन्टी गरेको थियो कि होइन। सो यो जुन फरक छ यो मलाई लाग्छ कि सबैभन्दा महत्त्वपूर्ण कुरा स्वर्णिमजीको डकुमेन्टमा यसले के भन्यो भने यसले समावेशी लोकतन्त्रको मूल मर्मलाई समातेको छैन। 3 नम्बर धाराले स्वीकार गरेको छ नेपालमा संरचनागत विभेद भएको छ, यहाँ चाहिँ यो कलङ्कको रूपमा हो भने 3 नम्बर धाराले स्वीकार गरेको छ, यो समस्या छ। तर यो समस्याको समाधान दिने सवालमा 7 नम्बर बुँदाले के भन्यो भने हामी रिजल्टमा समानताको कुरा गर्दैनौँ। भनेपछि यो सबैभन्दा मलाई लाग्छ यो सामाजिक न्यायको कोणबाट, सीमान्तकृतहरूको कोणबाट यो चाहिने मेरो हिसाबले यो त्यति राम्रो कुरा होइन।
विरोधाभासी छ
यो सामाजिक न्यायको आन्दोलनलाई यो डकुमेन्टले बल पुर्याउँदैन कि यसले अवरोध सिर्जना गर्छ। रविजीको डकुमेन्टमा पनि म टुङ्ग्याइहाल्छु यसलाई। रविजीको डकुमेन्टमा पनि तपाईँले हेर्नुभयो भने यो तपाईँको एउटा रविजीको एउटा मात्रै बुँदाको बारेमा कुरा गर्छु। त्यसैले ट्याक्टफुली बहुत बहुत स्मार्टली डकुमेन्टहरू लेखिएको छ। लोक कल्याणकारी राज्य 4 नम्बर बुँदामा उहाँले 5 नम्बर बुँदामा समन्यायिक समावेशी समाजको परिकल्पना गरेको छ। हो, रास्वपाले के गर्छ भने समाज समावेशी हुनुपर्छ भनेको छ। यसमा आन्दोलन के हो नेपालमा भने समाज विविध छ, समावेशी छ, समाजमा दलित पनि छन्, महिला पनि छन्, पुरुष पनि छन्, जनजाति पनि छन्, आदिवासी जनजाति पनि छन्, मधेसी पनि छन्, मुस्लिम पनि छन्, खसारे पनि छन्। अझ यसको तथ्याङ्कले हेर्दाखेरि त यसरी भन्छौँ हामी कि 1/3 खसारे, 1/3 आदिवासी जनजाति, 1/3 मधेसी भन्छौँ कि। सो एकदम कलरफुल सोसाइटी छ, इक्वल सेयर अफ पपुलेसन भन्छौँ होइन।
त्यो अलरेडी त्यो समावेशी छ।
सो समाज अलरेडी समावेशी छ। नेपालमा लडाइँ के हो भने कि समाज समावेशी छ, राज्य समावेशी भएन। एउटा मात्रै समुदायको राज्य र राजनीतिमा अत्याधिक प्रतिनिधित्व भयो। तर रास्वपाको यो डकुमेन्टले, रवि लामिछानेजीद्वारा प्रस्तुत यो डकुमेन्टले 5 नम्बर बुँदामा समन्यायिक समावेशी समाजको परिकल्पना गरेको छ, राज्यको गरेको छैन। त्यसैले यो दुईटा डकुमेन्टलाई हेर्दाखेरि सामाजिक न्यायको कोणबाट यो चाहिँ सामाजिक न्यायको आन्दोलन जो लामो समयदेखि चलेको छ र 62-63 पछि नयाँ गति धारण गरेको हो र अन्तरिम संविधानले पनि र 72को संविधानले पनि जसलाई स्वीकार गरेको छ, त्यसलाई यो डकुमेन्टले ओन गरेको देखिएन, welcome गरेको देखिएन, बरु त्यसको अर्को बाटोमा मोड्न खोजेको चाहिँ नि यसले भाव बोकेको मैले देखेको छु।
हजुर, यो त जस्तो अब सामाजिक दृष्टिकोणबाट यो कुरा भयो होइन, न्यायको दृष्टिकोणबाट।
सामाजिक न्यायको दृष्टिकोणमा
अब यो पोलिटिकल दृष्टिले हेर्दाखेरि र उसले ल्याएका यसमा त धेरै अरू कुराहरू पनि छन् होइन, उसले ल्याएका विकासका दृष्टिकोण होइन, जस्तो मान्छेहरूलाई चाँडो डेलिभरी गर्नुपर्छ भन्ने खालका कुराहरू, यो डकुमेन्टले धेरै त्यस्ता पोजिटिभ कुराहरू पनि ल्याएको छ होइन।
छन् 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 ठिक छ,
जस्तो तपाईँको एङ्गलबाट हेर्दाखेरि चाहिँ यो पार्टी आफै अस्तिसम्म त एउटा पहिले समूह जस्तो बन्यो, पार्टी बन्यो, एउटा सानो समूह चुनावमा लड्यो, 21 सिट ल्यायो, त्यस पछाडि 23कै जनमतको बलमा अरू समूहहरू पनि जोडिएर आए र जोडिएर आएर फेरि अब अहिले झनै 2/3 पार्टी बन्यो र त्यो पार्टीको चाहिँ यो महाधिवेशन भएर बल्ल पार्टी फर्मेसन संस्थागत रूपमा चाहिँ लिँदैछ।
हुँदैछ।
यो पार्टी नै निर्माणको यो प्रोसेसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? योभन्दा अगाडिका अरू पार्टीहरू कस्तो खालको पार्टी बनाएको थिए र यो पार्टी कुन तरिकाको पार्टी बन्न लागिरहेको छ?
यो प्रश्नको दुई खण्डमा हामी छलफल गरौँ होइन। मलाई लाग्छ धेरै महत्त्वपूर्ण प्रश्न हो र यसपछि धेरै कुरा रहँदैन हाम्रो डिबेटमा आजको जुन सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। एउटा कुरा त यो रास्वपा भन्ने पार्टीको राजनीतिक लाइन के हो, यसले कस्तो खालको राजनीति गर्न खोजेको नेपालमा। त्यसपछि दोस्रो चाहिँ तपाईँको जुन मूल प्रश्न छ कि यो पार्टी बन्ने कस्तो हो, किनभने हामी कहाँ त पार्टीको पनि आफ्नो एउटा हिस्ट्री छ होइन। यसले गर्न खोजेको राजनीति भनेपछि अरू पार्टीहरूले कस्तो राजनीति गरिरहेको थियो त्योभन्दा के फरक छ यो राजनीति। मलाई लाग्छ एजेन्डाको कोणबाट यदि नेपाली पार्टीहरूलाई तपाईँले वर्गीकरण गर्ने हो भने मोटामोटी तीन खालको पार्टीहरू तपाईँ एजेन्डा वाइज देख्न सक्नुहुन्छ। एउटा पार्टी तपाईँ देख्नुहुन्छ उसलाई अरू कुरामा खास मतलब हुन्न, बोल्न चाहँदैन, तर लोकतन्त्र र राष्ट्रियताको सवालमा सबभन्दा बढी जोरदार रूपमा बोल्ने, त्यसमा कम्प्रोमाइजै नगर्ने एउटा त्यो पार्टी छ। ती पार्टीलाई भन्नुहोस् तपाईँको लोकतन्त्र र राष्ट्रियतामा दलितको प्रतिनिधित्व, महिलाको प्रतिनिधित्व, मधेसीको पहिचान, आदिवासी जनजातिको पहिचान कहाँनिर छ, यसको किन सङ्कटमा पर्यो, तपाईँको पार्टीको के छ दृष्टिकोण भनेर सोध्नुभयो भने ऊ सुन्न तयार हुन्छ, तर त्यति धेरै भोकल हुन्न क्या। ती पार्टीलाई तपाईँले सोध्नुहोस् कि तपाईँको पार्टीमा भ्रष्टाचारको बारेमा के छ अवधारणा, नेपालमा भ्रष्टाचार किन यति धेरै हुन्छ, कस कसले गर्छ, ऊ मौन बसिदिन्छ, हैन। सो राष्ट्रियता र लोकतन्त्रको बारेमा अत्यन्त ज्यादा बोल्ने एक खालको पार्टी। अर्को खालको एउटा पार्टी छ जसले पहिचान र प्रतिनिधित्वलाई मेन एजेन्डा बनाएर राजनीति गरेको छ। अरू कुरामा राष्ट्रियता र लोकतन्त्रको बारेमा छँदैछ, ठिक छ, सीमा मिच्यो, म बोल्दिनँ, त्यो अरू पार्टीको काम हो। हाम्रो प्रतिनिधित्व के हो, हाम्रो पहिचान किन सङ्कटमा छ भनेर पहिचान र प्रतिनिधित्वको एजेन्डालाई भोकल बनाउने। र तेस्रो एउटा पार्टी छ जुन कि विकास र समृद्धिको एजेन्डालाई मेन एजेन्डा बनाउने। रास्वपा यो तेस्रो क्याटेगोरीको पार्टी हो। अरूको मैले नाम भनिनँ, हामी भन्न सक्छौँ। अब रास्वपा यो जुन विकास र समृद्धिको मूल एजेन्डा बनाएर राजनीति गर्ने पार्टी छ, यिनलाई तपाईँ सोध्नुहोस् कि तपाईँ पहिचान र प्रतिनिधित्वको बारेमा, सीमान्तकरणको बारेमा के गर्नुहुन्छ। जसरी लोकतन्त्र र राष्ट्रियताको आवाजमा जोरदार आवाज उठाउने पार्टीहरूले मौन बस्छन्, यिनी पनि त्यसरी मौन बस्छन्। सो यो तिनवटा एजेन्डालाई नेपालका राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो अनुकूलता र पृष्ठभूमिको आधारमा, राजनीतिक आफ्नो अनुकूलताको आधारमा मूल एजेन्डा बनाएको छ। रास्वपाले चाहिँ तपाईँको विकास र समृद्धिलाई मूल एजेन्डा बनाएको छ। त्यसैले यसले के भन्छ भने 20 वर्षमा बन्न नसकेको बाटो 2 वर्षमा बन्ने बाटो 20 वर्षमा बन्दैन भने ठेकेदारलाई थुन्नु पऱ्यो भने थुन्ने, खुट्टा भाँच्नु पऱ्यो भने खुट्टा भाँच्ने, किनभने यसले प्रोसेसको कुरालाई ओभरलुक गर्न खोज्छ, हैन। सो रास्वपाको लाइन चाहिँ विकास र समृद्धि। त्यसैले यसले के भन्छ भने जिडिपी बढ्नु पर्यो, पर क्यापिटा इन्कम बढ्नु पर्यो, रोजगार सिर्जना हुनु पर्यो, यो सबै कुरा जायज हो। वास्तवमा हुनुपर्ने के हो भने यो तिनटै कुरा, लोकतन्त्र, राष्ट्रियता, पहिचान, प्रतिनिधित्व, विकास र समृद्धि, यो सबै कुरा नेपालमा राजनीतिलाई, नेपाली समाजलाई, नेपाली जनतालाई चाहिएको कुरा हो। तर यसमा हामी दुर्भाग्यपूर्ण तरिकाले हामी चाहिँ हाम्रा दलहरू एउटा एउटा एजेन्डा बोक्ने र अर्को एजेन्डाहरूमा चाहिँ मौन भएर बसेको देखिन्छ। त्यसैले रास्वपाको अहिलेको एजेन्डा विकास समृद्धि एउटा भयो, अर्को चाहिँ हजुरको भ्रष्टाचारलाई नियन्त्रण गर्ने र युवा पुस्तालाई नेतृत्वमा ल्याउने। अहिलेको जेनजी विद्रोहको पनि एजेन्डा यही थियो, रास्वपाले पनि त्यही एजेन्डालाई ओन गरेको छ। यसले गर्न खोजेको एजेन्डा यो हो। यो एजेन्डाको राम्रो पक्ष भनेको नेपालमा विकास हुन सक्छ। जुन तहमा उहाँहरूले मत पाउनु भएको छ, अहिले जुन स्टाइलले प्रतिनिधित्व युवाहरूको भएको छ पार्लियामेन्टमा, उहाँहरूको पार्टीमा, र जुन हिसाबले उहाँहरू काम गर्न खोज्दै हुनुहुन्छ, पहिलो बजेट ल्याएको विकास र समृद्धिको बाटो सायद सहजता रूपमा अगाडि बढ्न सक्छ। त्यसको जोखिम के छ भने पहिचान र प्रतिनिधित्वको लागि जुन लामो समय सङ्घर्ष गरेका समूहहरू छन्, दलहरू छन्, सीमान्तकृत भएका समुदायहरू छन्, तिनको अधिकारहरू सङ्कुचित हुन सक्छ। लोकतन्त्र र राष्ट्रियताको सवालमा यो पार्टी धेरै भोकल नहुन सक्छ, होइन? त्यो यो पार्टीको लाइन त्यो हो एउटा कुरा। अब अर्को जुन तपाईँले भन्नुभयो यो कस्तो पार्टी बन्न सक्छ भनेपछि पोलिटिकल पार्टिजहरूको बारेमा नेपालमा र विश्वमा धेरै अध्ययनहरू भएको छ। नेपालमा थोरै भएको छ, तर भारत, हाम्रो छिमेकी भारतमा र विश्वमै पनि धेरै अध्ययनहरू भएको छ। यसलाई तपाईँ कुन कोणबाट हेर्ने पार्टीलाई, यो पार्टी कस्तो बन्दैछ भन्ने कुरालाई कुन कोणबाट हेर्ने, यसको तिनवटा मोडल सामान्यतया हामी विश्लेषणमा गर्छौँ। एउटा सुसन स्कारो नामको पोलिटिकल साइन्टिस्टले विश्वभरिको पार्टीको बारेमा अध्ययन गरेको छ र उहाँले चाहिँ नि, उहाँ मलाई लाग्छ विश्वकै सबभन्दा चर्चित पोलिटिकल साइन्टिस्ट हो, खास गरी पार्टीको बारेमा। उहाँको एउटा मोडल के छ भने पार्टीलाई विभिन्न कोणबाट हेर्न सकिन्छ, तर एउटा कोण के हो भने कि नेतृत्व चयन गर्ने नेतृत्वको जुन शैली छ त्यसको हिसाबले उहाँले 5 किसिमको पार्टी भन्नुभएको छ, होइन? एउटा चाहिँ नि जति सदस्य छन् ती सबै सदस्यले भोट दिएर नेता छान्ने, जस्तो अहिले रवि लामिछानेजी नेता छान्नुभयो त सब मतलब उहाँको जति सदस्य सबै सदस्यले त गरेको छैन, तर त्यस्तो खालको पार्टी नेपालमा छैन। दोस्रो उहाँले के भन्नुभएको छ भने सबै सदस्यले पहिला प्रतिनिधि चयन गर्ने, प्रतिनिधिहरूले नेता चयन गर्ने, जुन अहिले भइराखेको छ चितवनमा, होइन? काङ्ग्रेस, एमाले लगायतका लगभग लगभग सबै पार्टी यो मोडलमा नेता चयन गर्छन्। तेस्रो खालको पार्टी उहाँले भन्नुभएको छ कि एउटा कुनै कर्पोरेट हाउसले, शक्ति केन्द्रले एउटा पार्टी बनाइदिने र त्यो चाहिँ नि त्यो नेसनल पोलिटिक्समा त्यो चाहिँ नि प्ले गर्ने। चौथो खालको एउटा पार्टी भनेको छ कि कुनै एउटा सिस्टमले केही मानिसहरू शक्तिविहीन बन्न जान्छन् सिस्टमेटिक चेन्जले, तर नोटेबल फिगर हुन्छ, होइन, एलिटहरू, अनि 5-7वटा उस्तै उस्तै अनुहारहरू मिलेर एउटा पार्टी बनाइदिने, अब आफ्नो नेसनल पोलिटिक्समा आफ्नो स्पेस क्रिएट गर्ने, सो नोटेबल फिगरहरूको पार्टी। र एउटा पार्टी चाहिँ नि वान म्यान डोमिनेन्ट पार्टी होइन, एउटा नेताको उदयसँगै पार्टीको उदय हुन्छ, त्यो नेताको क्रियाकलापसँगै पार्टी विस्तार हुन्छ र त्यो नेता कमजोर हुँदै गयो भने पार्टी पनि कमजोर भएर समाप्त हुने वान म्यान डोमिनेन्ट पार्टी होइन। यो पाँच खालको पार्टी छ। अब यो यसो हेर्दाखेरि रास्वपा भन्ने पार्टी यो पाँचवटा मध्ये हामी चाहिँ हेर्न सक्छौँ कि कुनै दुईवटा तिनवटा क्राइटेरिया मिट गरेको देख्न सक्छौँ हामी होइन। अब अर्को चाहिँ नेपालको कन्टेक्स्टमा हामीले कुरा गर्ने हो भने करिब करिब 90 वर्ष 80-90 वर्ष भयो नेपालमा पार्टी सिस्टम सुरु भएको। 1993 विक्रम सम्वतमा पहिलो पार्टी बनेको हो र 2004 सालमा चाहिँ नि तपाईँको नेपाली काङ्ग्रेसदेखि सुरु भएको नयाँ इतिहास छ। यो 80-90 वर्षको इतिहासमा हामीले के देख्छौँ भने नेपालमा खास गरी पार्टीहरू तीन किसिमले जन्मेको देख्छौँ हामी।
जन्मियो।
एउटा सङ्घर्षको क्रममा जन्मेको पार्टी, उसले सङ्घर्षको लागि सुरुमा गोलबन्द हुने, त्यसपछि आन्दोलन गर्ने, सत्ता परिवर्तन गर्ने, निर्वाचनमा भाग लिने र त्यसपछि आफ्नो पार्टीको राज्य सञ्चालन गर्ने, एउटा सङ्घर्षको लागि। अर्को चाहिँ नि सङ्घर्ष नगर्ने तर निर्वाचनको दौरानमा जुन विज्ञापन खोलिन्छ, निर्वाचन आयोगले भन्छ पार्टी दर्ता गर्न आऊ, त्यो दौरानमा पार्टी दर्ता गरेर बनेका पार्टी र उसले पनि राम्रै गरेको छ नेपालमा। र तेस्रो चाहिँ नि एउटा सत्ताको अभ्यासको क्रममा विभिन्न दलहरू टुक्रा भएर बन्ने नयाँ पार्टीहरू होइन। सबभन्दा टेम्पोररी चाहिँ यो तेस्रो खालको पार्टी हुन्छ, यो धेरै दिन टिक्दो रहेनछ होइन। पहिलो र दोस्रो खालको पार्टी, पहिलो खालको पार्टी लामो आयु भएको पार्टी हामी देख्छौँ, Nepali Congress, Nekapa UML, to some extent Nekapa माओवादी पनि हिजोको आज अर्कै नामले छ। यो सङ्घर्षको लागि जन्मेको पार्टीहरू सङ्घर्ष पनि गर्ने, आन्दोलनको नेतृत्व पनि गर्ने र सत्ता परिवर्तन गरेर निर्वाचनमा भाग लिएर राज्य सञ्चालन गर्ने होइन। दोस्रो चाहिँ निर्वाचनको क्रममा जन्मेका पार्टी जस्तो राप्रपा पार्टी होइन, रास्वपालाई नै हामी भन्न सक्छौँ कुनै ठुलो आन्दोलन गरेर आएको पार्टी होइन। जस्तो कि मधेस केन्द्रित दलहरू पनि ठुलो आन्दोलन गरेर आएको होइन, तर सानतिनो आन्दोलन गरेको हो। सो दोस्रो खालको पार्टी यो यदि यो पार्टीको जन्मको सन्दर्भबाट हामीले हेर्ने हो भने रास्वपा चाहिँ नि तपाईँको निर्वाचनको क्रममा जन्मेको पार्टीको रूपमा हामी हेर्न सक्छौँ कि होइन। र तेस्रो चाहिँ नि तपाईँको एजेन्डाको कोणबाट जुन अघि हामीले कुरा गऱ्यौँ कि एउटा लोकतन्त्रको लागि, अर्को पहिचान र प्रतिनिधित्वको र अर्को विकास र समृद्धिको। सो रास्वपा चाहिँ नि तपाईँको यसो हेर्दाखेरि वान म्यान डोमिनेन्ट लिडरसिप भएको पार्टी होइन। धेरै पार्टी छन् नेपालमा यस्तो जो कि एउटा मान्छेको उदयसँग पार्टीको उदय हुने र त्यसै चाहिँ बिस्तारै त्यो पार्टी रहने नरहने, त्यो नेता रहन्जेल थाहा नहुने, तर त्यो नेता गइसकेपछि त्यो पार्टीको बारेमा अन्यलता रहने जस्तो हुन्छ। So one man dominant party, किनभने रविजीको उदयसँगै रास्वपाको उदय हामी देख्छौँ। बालेनजी र रविजीको गठबन्धन भएपछि यो पार्टीको जन्म व्यापक विस्तार भएको हामी देख्छौँ। So one man two man dominant party हामी भन्न सक्छौँ यसलाई। निर्वाचनको क्रममा जन्मेको पार्टी र विकास र समृद्धिको एजेन्डामा राजनीति गर्ने पार्टी हामी भन्न सक्छौँ रास्वपालाई अहिलेको तुलनामा।
जस्तो तपाईँले जुन एक ठाउँमा एउटा नेतामा केन्द्रित हुने खालको जस्तो जुन संरचनाको कुरा गर्नुभयो त्यसरी बन्दैछ कि भन्ने खालको होइन। जस्तो योभन्दा अगाडि पनि जति नेताहरू अरू पार्टीहरूमा आए तिनीहरूले नेताहरूले जस्तो पावर सेन्ट्रलाइज गर्न थालिसके पछाडि चाहिँ त्यो पार्टीभित्र चाहिँ बिग्र आउने र त्यो पार्टीले डेलिभरी पनि गर्न नसक्ने खालको। जस्तो 74 सालकै हामीले चुनाव पछाडिको अवस्था हेऱ्यो भने एमाले र माओवादी मिलेर एउटा पार्टी बन्यो, तर फेरि त्यहाँभित्र पार्टीको दुईवटा नेताको बिचमा चाहिँ टसल भइसकेपछि पार्टी विभाजन भयो र त्यो दुई तिहाईको करिब जनमत पनि खेर गयो। त्यस्तै अब काङ्ग्रेसको हकमा पनि बेला बखत त्यो खालको घटनाहरू योभन्दा अगाडि भएको छन्। रास्वपा चाहिँ यी सबै पुराना विकृति विसङ्गति राजनीतिक दलहरू बिचको फङ्सनका विकृतिहरूबाट पनि पाठ सिकेर पछिल्लो समय त्यस्ता विषयहरूलाई पनि क्वेसन उठाउँदै जन्मेको पार्टी हो नि त। त्यो भएपछि अब यो महाधिवेशनकोमा देखिएका अहिलेका झलक र यो महाधिवेशन पछाडि यो पोलिटिकल डकुमेन्टहरूमा देखिएका कतिपय सैद्धान्तिक कुराहरू, यी सबै कुराहरूले चाहिँ यो पार्टीलाई युनिफाइड रूपमा अगाडि बढ्ने सम्भावनाहरू कति देखिन्छ एकीकृत रूपमा? अझ हामीलाई त धेरैले प्रश्न गरेको चाहिँ 5 वर्षसम्म यो सरकार अर्थात् यो गठबन्धन अर्थात् यो पार्टी नै एक ढिक्क रहन सक्ने खालको आधारहरू कति छन्, अर्थात् त्यस्तो पुरानै खालको घटनाहरू हुने हो कि भन्ने खालको आशंकाहरू पनि छन्। यो महाधिवेशनको क्रम र अब यो डकुमेन्टहरू आइसके पछाडि चाहिँ तपाईँले यो कोणबाट कसरी हेर्नु भएको छ?
यो पनि एकदम धेरै महत्त्वपूर्ण प्रश्न हो होइन। पहिलो कुरा त डकुमेन्ट सबै पार्टीको उत्कृष्ट हुन्छ, किनभने डकुमेन्ट लेखन जुन अधिवेशनको दौरानमा अथवा कुनै बैठकको दौरानमा धेरै मेहनत गरेर एक्सपर्टहरूको विचार लिएर उहाँहरूसँग सहयोग लिएर दस्तावेजहरू तयार गर्छन् र लगभग सबै पार्टीको दस्तावेजहरू चाहिँ उत्कृष्ट नै हुन्छन् है। सबै अधिवेशनहरू तपाईँले हेर्नुभयो भने त्यसमा जस्तो कि राजनीतिक लाइनमा तपाईँको मतभिन्नता हुनसक्छ, जस्तो चित्रबहादुर केसीजीले सुरुदेखि संहिताको विरोध गरेको, त्यो त गर्न पायो नि त। राप्रपा पार्टीले पनि संहिता खारेजीको कुरा गरेको छ, त्यो त गर्न पायो। तर अरू सबै कुराहरूमा त्यो कुरामा पनि उहाँहरूको तर्क आफ्नो, जस्तो एक समयमा मधेसी जनअधिकार फोरमले समग्र मधेस एक प्रदेशलाई राजनीतिक लाइन बनाएको थियो, उहाँहरूको कोणबाट राइट थियो, अरूको कोणबाट रङ थियो, तर डकुमेन्टको हिसाबले सबै पार्टी उत्कृष्ट नै हुन्छन्। यसमा कुनै यो नेपालमा समस्याको विषय नै होइन। नेपालमा एउटा बिचको समयमा एउटा ठुलो डिबेट अलिकति त्यो ठुला दलका नेताहरूले हाइज्याक गरेको थियो डिबेट। त्यो के भने नेपालमा राजनीतिक स्थिरता किन हुँदैन, किन हुँदैन भने नेपालमा निर्वाचन प्रणाली गलत छ। खास गरी नेपाली काङ्ग्रेसका केही नेता र नेकपा एमालेका केही नेताहरूले यो डिबेटलाई हाइज्याक गरेको थियो। उहाँहरू टु पार्टी सिस्टममा जाने, थ्रेसोल्ड बढाउने कुरा गरेको। त्यति बेला पनि म तपाईँकै मिडियामा र अरू ठाउँमा पनि मैले भनेको थिएँ कि नेपालमा इलेक्ट्रल सिस्टम, निर्वाचन प्रणाली समस्या हुँदै होइन, नेपालको समस्या भनेको एउटा ठुलो पार्टी जसले बहुमत प्राप्त गर्छ त्यसका दुईटा प्यारलल हाइट भएका नेताहरूको व्यवस्थापन समस्या हो। यसको अनेकौँ उदाहरण हामी देख्न सक्छौँ। त्यसैले अहिले रास्वपाको बारेमा हामी कामना गर्ने हो। हाम्रो चाहना के हो भने नेपालमा धेरै प्रयोगहरू असफल भइसकेपछि रास्वपाको उदय भएको हो नि त। तपाईँ लोकतन्त्रको बारेमा धेरै नबोल्नुहोस्, ठिक छ, तपाईँले संविधानलाई स्वीकार गर्नुभएको छ, तपाईँ पहिचान र प्रतिनिधित्वको बारेमा कन्जुसाइपूर्ण शब्दहरू प्रयोग गरेर स्वीकार त गर्नुभएको छ, त्यो पनि ठुलो कुरा भएन। तपाईँले विकास र समृद्धि गर्छु भन्नुभएको छ, त्यही गर्नुहोस्, तर त्यो गर्नको लागि त नेसेसरी कन्डिसन भनेको त पार्टी एक रहनु पर्यो नि त, होइन? अहिले संजोगले के देखियो भने कि रविजी र बालेनजी दुईजना चाहिँ लगभग लगभग उस्तै खालका नेता भए, जुन यस अगाडि नेकपामा केपी ओली र पुष्पकमल दाहालको बिचको जुन ग्याप थियो अथवा जुन समानता थियो त्यस्तै त्यस्तै देखियो। र त्योभन्दा पहिला 48, 51, 56मा तिनवटा निर्वाचन हुँदाखेरि नेपाली काङ्ग्रेसले दुईवटा निर्वाचनमा बहुमत पाएका थिए, 48 र 56मा। र त्यति बेला चाहिँ त्यो पार्टीभित्र चाहिँ गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको बिचमा जुन ग्याप थियो वा जुन समानता थियो, आजको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यही कुरा देखिँदैछ, होइन? त्यसैले यो बहुमत पाउनु नौलो कुरा होइन नेपालको इतिहासमा, संसदीय इतिहासमा। 48मा नेपाली काङ्ग्रेस एक्लैले पाए, 56मा नेपाली काङ्ग्रेस एक्लैले पाए, तपाईँको चाहिँ 74मा चाहिँ नेकपा भन्ने पार्टी बन्यो, पहिला गठबन्धन गर्यो, पछि एकीकरण गरेपछि दुई तिहाई लगभग बहुमत पाएको थियो, अहिले रास्वपाले पाएको हो। त्यसैले निर्वाचन प्रणालीमा बहुमत कुनै दलको हुँदैन भन्नु त्यो त पहिल्यै गलत थियो, त्यो गलत फेरि साबित भयो। बहुमत पाउनु, दुई तिहाई पाउनु अपवाद होला, तर बहुमत पाउनु यहाँ समस्या होइन। एउटा दलको बहुमत पटक पटक जनताले दिएका छन्। यहाँ सबभन्दा ठुलो समस्या भनेको दुईटा प्यारलल हाइट भएका नेताहरूको बिचमा
व्यवस्थापन
व्यवस्थापन हो। यो होस् भन्ने हामी चाहना कामना गर्ने हो, हामी प्रार्थना गर्ने हो। तर यो हुन्छ भन्ने कुरामा इतिहासले हामीलाई तितो अनुभव दिएको छ। भविष्यको लागि त हामी उज्जवल भविष्यको कामना गर्ने हो, तर रविजी र बालेनजी चाहिँ मिलेर यदि 5 वर्ष चलाउनु भयो भने सायद राम्रो गर्न सक्नुहुन्छ।
उहाँहरू जसरी मिल्नु भएको छ र अब पार्टीबाट एउटा एउटा एउटा
अब तपाईँको प्रश्नमा अलिकति म थप्छु, यो किन भएन त विगतमा? यदि हामी यो प्रश्न सोध्छौँ भने नेकपा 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 अथवा ओलीजी र प्रचण्डजीको बिचमा किन सस्टेन गरेन युनिफिकेसन? नेपाली काङ्ग्रेसमा 48 र 51मा किन सस्टेन गरेन उहाँहरूको सरकार र दुईटा नेताको बिचको भने यसको बारेमा पनि म तपाईँलाई सुसंस्कारोकै कुरा भन्छु कि पार्टीको इन्टरनल डेमोक्रेसीका अवयवहरू, कम्पोनेन्टहरू कति व्यवस्थित छन् भन्ने कुरामा पार्टीको लाइफ र पोलिटिकल स्टेबिलिटी निर्धारण गर्दो रहेछ, होइन? त्यो भनेको तिनवटा कुरा हो। तपाईँ निर्णय कसरी गर्नुहुन्छ, तपाईँ नेता कसरी छान्नुहुन्छ र तपाईँ नीति कसरी निर्धारण गर्नुहुन्छ। निर्णयमा पनि तिनवटा कुरा हो। उम्मेदवार कसरी चयन गर्नुहुन्छ, तपाईँ कसैलाई कारवाही कसरी गर्नुहुन्छ, फुकुवा कसरी गर्नुहुन्छ र तपाईँ आर्थिक स्रोतको सङ्कलन र परिचालन कसरी गर्नुहुन्छ। सो छोटकरीमा बुझ्दाखेरि डिसिजन मेकिङ, लिडरसिप सेलेक्सन र पोलिसी मेकिङ, यो तिनवटा कुराको बारेमा पार्टीभित्र संस्थागत संरचनाहरू बनेको छ कि हेपाजाइडली हुन्छ। जस्तो म अहिले भन्दैछु, अहिले रविजी र बालेनजीले सहमति गर्नुभयो, रविजी निर्विरोध, बालेनजी स्वतः वरिष्ठ नेता हो।
वरिष्ठ नेता
यो मोडलबाट त त्यति राम्रो त्यहाँनिर निर्णय देखिएन के। तपाईँले यसलाई सिस्टममा ल्याएको भए इन्टरनल डेमोक्रेसीको कोणबाट लिडरसिप सेलेक्सनको प्रोसेसलाई मोर डेमोक्रेटिक, मोर पार्टिसिपेटरी र बटम टु टप एप्रोचमा ल्याएको भए सायद त्यो बढी सस्टेनेबल हुन्थ्यो कि, होइन? र अरू पनि त्यसैले रास्वपाको सबै पार्टीको मैले इन्टरनल डेमोक्रेसीको बारेमा निकै समय लगाएर अध्ययन गरेको छु कि यो कम्पोनेन्टहरूको बारेमा। यो चाहिँ सबै पार्टीमा कमजोर छ। तुलनात्मक रूपमा रास्वपाको बारेमा धेरै आशा गर्नु हुँदैन अहिले हामी, किनभने नयाँ छ। जो पुराना पार्टीहरू छ तिनमा पनि एउटामा संरचनाहरू छन्, अभ्यासमा छैनन्, धेरैमा त संरचनै छैन। त्यसैले इन्टरनल डेमोक्रेसी कमजोर भएर नेपालमा पार्टीहरू धेरै दिनसम्म नटिकेको हो कि।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद।
हस्, मलाई अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।